राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले म केन्द्रित राजनीतिबाट माथि उठ्न नसके आफूहरूको हविगत पुराना दलहरूको भन्दा पनि नराम्रो हुने बताएका छन्। पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमको समापन सत्रमा सभापति लामिछानेले नागरिकले विवेक पुर्याएर रास्वपालाई 2/3 दिएको भन्दै यसलाई चुनौतीका रूपमा लिन नवनिर्वाचित आफ्ना सांसदहरूलाई निर्देशन दिए। उनले पुराना राजनैतिक दलहरूलाई जनताले 35 वर्षसम्म झेलेको भन्दै आफूहरूलाई 35 दिन पनि नझेल्ने चेतावनी दिए।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
सभापति लामिछानेले गुट बनाएर पुराना दललाई नजितिने भन्दै त्यसका लागि प्रतिस्पर्धा नगर्न चेतावनी दिए। उनले कुनै शक्ति केन्द्र नधाउन पनि सांसदहरूलाई निर्देशन दिए।
गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु।
सभापति लामिछानेले अहिलेसम्म मन्त्रीमण्डलका सदस्यको टुङ्गो लागि नसकेको भन्दै यसका लागि मिडिया ट्रायल नगर्न आग्रह गरे। आफू सबैको योग्यताबारे जानकार रहेको भन्दै उनले सही व्यक्ति चयनका लागि कसैले भनिरहनु नपर्ने तर्क गरे।
कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कैयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कैयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
अरू बेला आक्रामक र उत्तेजक अभिव्यक्ति दिने लामिछाने आज भने संयमित र जिम्मेवार रूपमा प्रस्तुत भए। निर्वाचनबाट झन्डै 2/3 सिट जितेपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिएका लामिछानेले आफ्ना सांसदलाई सचेत गराइरहँदा यसपटक कसैप्रति पनि कटाक्ष गरेनन्। यसपटक उनले पुराना दललाई इतिहास बनाएकोमा धन्यवाद दिँदै भविष्य आफूहरूले बनाउने पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नयाँ सांसदका लागि हिजो र आज अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा पार्टीका वरिष्ठ नेता बालेन शाह भने उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूले जनअपेक्षा र सुशासनको क्षेत्रमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज पार्टीका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा सहभागी उनीहरूले जनताको आकांक्षा सम्बोधन गर्ने र भ्रष्टाचार मुक्त मुलुक बनाउने विषय आफूहरूले प्राथमिकताका साथ अघि बढाउने बताएका हुन्। सांसद हरि ढकालले सुशासनका लागि मुहान नै सफा गरेर अघि बढ्ने संकल्प आफूहरूले लिएको बताए।
सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्गिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ। जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
यौनिक तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै सांसद भएकी भूमिका श्रेष्ठले पछाडि पारिएका सबै समुदायको हित प्रवर्धनमा काम गर्ने बताइन्। यस्तै सांसद सागर ढकालले जनताका साना साना आकांक्षा पूरा गर्ने विषयलाई प्राथमिकतामा राखेर काम गर्ने बताए।
म जस्तो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ।
हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकांक्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
यस्तै सांसद आशिका तामाङले आफूहरूको 5 वर्षे कार्यकाल मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रित हुने दावी गरिन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण यही चैत 12 मा गराउने तयारी भएको छ।
यही चैत 12 गते शपथ ग्रहण कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिए। सिंहदरबार स्थित नयाँ संसद भवन अझै पूर्ण रूपमा तयार नभएकाले अस्थायी हल बनाएर शपथ ग्रहणको तयारी गरिएको हो। कार्यक्रमका लागि हलमा माइक र बत्ती जडान लगायतका काम धमाधम भइरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि वैकल्पिक स्थानको आवश्यकता परेको हो। सोही अनुसार सिंहदरबारमा निर्माणाधीन भवनभित्रको बहुउद्देश्यीय हललाई अस्थायी रूपमा व्यवस्थापन गरिएको हो। यो हल केही दिनभित्रै पूर्ण रूपमा तयार हुने गरी काम तीव्र पारेको प्रवक्ता गिरीले जानकारी दिए। यसअघि समानुपातिकतर्फ निर्वाचित सदस्यहरूलाई निर्वाचन आयोगले भोलि निर्वाचित भएको प्रमाणपत्र दिँदैछ। भोलि नै निर्वाचन प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउने तयारी रहेको छ। खोटाङको केपिलासगढी गाउँपालिका 2 खार्थामछाको बेलावासीमा भएको डाइनेस्टी एयरको हेलिकप्टर दुर्घटनामा एकजना घाइते भएका छन्। काठमाडौँबाट शव बोकेर गाउँ पुगेको हेलिकप्टर ल्यान्ड गर्ने क्रममा आज बिहान 11:15 बजेतिर दुर्घटनामा परेको हो। केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईका अनुसार सुरुमा डिलमा ल्यान्ड हुन लागेको हेलिकप्टरलाई उठाएर बारीको बीचमा लैजान खोज्दा दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट सहित 6 जना सवार रहेकामा एकजना घाइते भएको खोटाङकी प्रमुख जिल्ला अधिकारी रेखा कण्डेलले जानकारी दिइन्। गोडामा चोट लागेका स्थानीय काजी बहादुर राईलाई डाइनेस्टीको अर्को हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनको अवस्था सामान्य रहेको बताइएको छ। एयर डाइनेस्टीले भने प्रेस विज्ञप्ति जारी गरी हेलिकप्टर दुर्घटनामा परे पनि सबै यात्रु र चालक सकुशल रहेको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफल पार्न सहयोग गरेको भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पनि धन्यवाद दिएकी छिन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहित माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतलाई आज बालुवाटारमा बोलाएर प्रधानमन्त्री कार्कीले धन्यवाद दिएकी हुन्। यससँगै नेकपाका नेताहरूले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न भई देशले निकास पाएको भन्दै उनलाई बधाई दिएका छन्। भेटका क्रममा निर्वाचनपछि समीक्षा, संसद सञ्चालन लगायत विषयमा कुराकानी भएको छ। यसैगरी आजै प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटका क्रममा उनीहरूबीच प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। काठमाडौँ उपत्यकामा आज सांस्कृतिक घोडे जात्रा पर्व मनाइएको छ। घोडे जात्राकै अवसरमा नेपाली सेनाले आज टुडीखेलमा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा घोडा दौड लगायत विभिन्न अश्वकला प्रदर्शन गरिएको छ। कार्यक्रम अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की टुडीखेल पुगेका थिए। यसै अवसरमा ललितपुरको बालकुमारीमा परम्परागत रूपमा एउटा मात्र घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। एकल घोडे जात्रा भनिने यो जात्रामा यस वर्ष स्थानीय गुठीका रमेश महर्जनले घोडा सवार गरेका थिए। खराब शक्तिलाई घोडाको टापले कुल्चिने प्रतीक स्वरूप प्रत्येक वर्ष चैत्र कृष्ण चतुर्दशीमा घोडा कुदाएर यो पर्व मनाउने परम्परा रहेको छ। यसै अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। इजरायलले दुई वरिष्ठ इरानी सुरक्षा अधिकारीको हत्या गरेपछि इरानले खाडी क्षेत्रका छिमेकी देशहरू र इजरायलमाथि मिसाइल र ड्रोन मार्फत जवाफ दिएको छ। इरानका वरिष्ठ अधिकारी अली लारिजानी र जनरल गोलाम रेजा सोलिमानीको मृत्यु भएपछि इरानले इजरायलको केन्द्रीय क्षेत्रमा बहु वारहेड मिसाइल प्रहार गरेको पुष्टि गरेको छ। यो आक्रमणमा रामत गानमा दुई व्यक्तिको मृत्यु भएको छ भने अन्य स्थानमा भौतिक क्षति पुगेको छ। साउदी अरेबिया, कुवेत र अन्य अरब देशहरूमा पनि इरानी मिसाइल र ड्रोन आक्रमण भएको छ। यसलाई हवाई सुरक्षा प्रणालीले रोक्न सफल भएको छ। इरानी मिसाइल प्रहारपछि इजरायलले तेहरान वरिपरिका बसिज पोस्टहरूमा हवाई आक्रमण गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यस घटनालाई इरानी शासन कमजोर पार्ने प्रयास भएको बताएका छन्। विश्वको करिब पाँचौं हिस्सा तेल ढुवानी हुने होर्मुज जलडुम्ब्रुमा इरानले आफ्नो नियन्त्रण कायम राखेको छ। अमेरिकाले पनि यस क्षेत्रमा आक्रमण र चेतावनी जारी राखेको छ। लेबनानमा इजरायलले इरान समर्थित हिजबुल्लाहमाथि हवाई आक्रमण जारी राखेको छ। मध्य बेरुतमा भएको आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको र 24 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।